अलि प्याजहरू खासै भएन, ठुलो साइज भनेको यत्रै हो, अरू अरू नर्मल मिडियम साइजको छ साथीहरू। जे होस् यतिको पनि भएछ भनिदिउँ न। मम्मी हेलो हाई भन्नु त, भन्नु न हौ, हेलो भन्नु न,
भन्दिनँ म, भन्दिनँ।
यत्तिकै हेलो भन्नु पनि हेलो यसरी मात्र भन्नु न, हात मात्र यसो हलाउनु त। लुना छिटो 12 घन्टै लगाउनुहुन्छ, यसरी गर्नु न हौ।
किन हो?
ल मम्मीले पनि किन हो भन्दै हाई गर्नु हुँदैछ साथीहरू। अब म चाहिँ मनै नगइकन भएन, घर नजानु पर्यो भनेको त। फर्सीको बिहा कहाँ छ मम्मी? हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँनिर छ यामी यामी। यो चाहिँ तपाईँहरूले चिनि नै सक्नुभयो होला यो के हो भनेर। यो चाहिँ रातभरिको हाम्रो कामै साथीहरू। यहाँ छ हाम्रो हतियारहरू। अलिकति ढिलो भयो आज बारी निस्किनु साथीहरू। कान्छी पनि आइसक्यो। अनि यहाँनिर मम्मीले चाहिँ फर्सीको बिउहरू अब रोपिदिनु आँट्नु भएको छ। यो रे साथीहरू, डोकु बोकेर, डोकु कोदालो यहाँ के के छ हेर्न सक्नुहुन्छ हजुरहरूले। अघिसम्म त कत्रो ठुलो घाम लागिरहेको थियो, अनि त्यसपछि हामी चाहिँ निस्केको थियौँ त। अनि अहिले पनि घाम कडा लागिरहेको छ साथीहरू। तल ए तर कस्तो जिब्रो घरिघरि के हुन्छ हौ, तर घाम लागे पनि हावा पनि एकदम मिठो ए हेर त जिब्रो थु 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 थु, हावा पनि चिसो आइरहेछ साथीहरू। त्यसमै ह्याप्पिनेस छौँ हामी, होइन त? खोइ के खाएको मलाई पनि खाने बेला भइरहेछ।
आइज खाएको आइज।
म चाहिँ साथीहरू आलुचा खानु पऱ्यो है। कसो
नुन पनि छ।
तितो तितो अनि मिठो। कहाँ गएर आएको नानी? खै तिमी एक्लै? ए यसो डुल्नु हुँदैन त यसो लागेको बेला, सर्मिसले थाहा पाउनु हुँदैन नानी?
त्यसलाई कता हाल्नु?
के गर्नु जानुभएको त? प्याल्छिङ हरायो? लु अब आपाले।
घर पुगेर आएको हो।
यहाँ चाहिँ कान्छीले नुन पनि ल्याइरहेको छ है साथीहरू। यो भेट्नु छुट्याउँ न। हो आल्चा खान्छु ल साथीहरू। यस्तो घाममा यस्तो खाँदाखेरि यति मिठो हुन्छ नि साथीहरू। अझै म चाहिँ गोजीबाट झिक्दैछु यहाँ साथीहरू। दाँत कुडी गयो भने पो फेरि चिन्ता। डोकु चाहिँ यहीँ छोडौँ ल।
भत्लाने हो र।
सोथार के सोथार। म चाहिँ डोकु यहीँ राखेँ साथीहरू। अब म चाहिँ अब यो त्यो सानो कोदालोले चाहिँ त खन्ने कति बेला खनिसक्नु? खै पिटेके बसेर खानु त अझै छ। ल मम्मीले मार्नुहुन्छ होला देख्नुभयो भने त। नुन खोर्सानीसँग खानु पो मिठो त, म त थेबे कुटी खाउँछु।
रोटी नै
यसको नाम है आलुचा।
आल्चा।
अब हम खाना चाहिए आलुचा। हाँ
हावाले कपाल पनि।
अब दाँतै कुडी गयो कि क्या हो दुइटाले।
अब चाहिँ नुन बेगर खाने हो।
हामीले
मेरो त दाँतमै छिरियो है पानी। अब दाँत कुडिने भने, दाँत कुडियो भने यस्तो हुन्छ नि फेरि साथीहरू, भात पनि चबाउनु हुँदैन हौ।
हो त्यो चाहिँ हो। दाँत कुरिरहेको छैन।
भो अब पुग्यो, पाँचवटा खाइयो। चित्त बुझ्यौ? खुसी लाग्यो।
अब घाँटी पो कराउँछ दाँत चाहिँ। हामीले चाहिँ आल्चा पनि खाइसक्यौँ होइन साथीहरू। मैले चाहिँ कोदालो पनि टिपिसकेँ। अब यही नै हो, यिनीहरू नै खन्नुपर्ने छेउहरू चाहिँ पुरै ड्याङ ड्याङ छोडिदिनु भएको छ दाजुले। यस्तो छ नि साथीहरू, यो बिचको त्यो खाल्डाखुल्डी पनि यो सबै ठाकठाक ठुकठुक हान्नुपर्छ। यो गोरु जोत्ने मान्छेहरूसँग मलाई हिजो अत्यन्तै रिस उठेर आएको छ, अल्छी गर्नु भएर यहाँ तलको भुइँसी उहाँ कराउनु थाल्यो। अब म यहाँनिर खन्नुपर्ने हुन्छ, यत्रो बाजो छोडिदिनु भएको छ। आजको वेदर्स भन्नुपर्दाखेरि त अघि नै मैले हजुरहरूलाई भनिहालेको छु कस्तो के भनेर, भन्नै पर्दैन, हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। अब यहाँनिर म चाहिँ मोबाइल नतेर्सैकन चाहिँ काम गर्नुपर्ने हुन्छ, किनभने अहिले मम्मी उतो डाँडामा आएर च्याउनुहुन्छ नि त, च्याएपछि फेरि गाली गर्नुहुन्छ के धरो। ल 3 बज्न आँटिसक्यो, मोबाइलै तेर्साएर बसा के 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 भन्नुहुन्छ, त्यही भएर काम गर्नुपर्छ साथीहरू। यहाँ त्यहाँ कान्छी चाहिँ सुरु पनि भइसक्यो साथीहरू होइन। त्यो बिच्चाको पनि यसरी सबै समाउनु है, कुलो त्यहाँ ठुलो काट्नु, त्यति साह्रो पनि छेउ नखन्नु, भत्किन्छ। ऊदेखि सानो कोदालो, यी बहिनीले चाहिँ ऊ जस्तै कोदालो लिएर आइरहेछ नि साथीहरू यहाँ, के भन्नु र। अब म पनि खन्नुतिर लागेँ ल साथीहरू। हामी चाहिँ भर्खरै यहाँ ल्याउँदैछौँ यो छेउभित्र बिच्चाको झारहरू यो गर्दै। ल ल ल ल ल, यहाँनिर चाहिँ एउटा सानो फोक्टो त्यत्तिकै छ, बाजै छ साथीहरू। यो चाहिँ सानो भएर गोरु नअटेर हो। यहाँनिर चाहिँ हामी चाहिँ घोरे लगाइदिन्छौँ, त्यही भएर अब म यहाँ खन्नुपर्छ। यता अब डोलै छ, यता अब यसरी मोबाइल तेर्साएको त यहाँ माथि हाम्रो बोडीबारीमा माथिल्लो घरको बाख्रा आएर चर्दैछ मजाले, टमाटर सबै खाइदियो होला। अनि के गर्नु हो साथीहरू, गोठाला त्यस्तो गरिदिएपछि। यो के को अन्डा हो?
छेपारो
चराको अन्डा कि छेपारोको पनि खन्दा खन्दै भेटाएँ।
छेपारो छेपारो
लेलो छेपारो,
हातमा दिनु हुँदैन हौ।
यो कुखुराको अन्डा हो र?
त्यो भने अन्डै हो नि। इस
कहाँ भएको अन्डा हेर्दै खै फुटा त डर हुन्छ बच्चा छ भने।
बच्चा छ जस्तो दह्रो दह्रो छ। ओहो
यहाँ देख न, ए सिङ्काले खोज्न हौ यो चाहिँ।
क्या हो?
खोलेको रहेछ। ए होइन, भर्खरै बच्चा हुनु आँटेको थिएछ कान्छी, ऊ आँखा त थिएछ, फुटी गयो नि,
स्वाहा।
माफ गरिदिनुहोस्। हामीले चाहिँ साथीहरू यहाँनिर बेलुका लाउनुको लागि रागाको लागि सोत्तर पनि रेडी बनाइसक्यौँ। यता बहिनीले ल्याउँदैछ चिलाउनेको भने, यता मैले चाहिँ उन्युको। अनि माथि आकाशमा हेर्नु सक्नुहुन्छ हजुरहरूले, मजाले जुन लागिसकेको छ।
अहिले चाहिँ हालै बेलुकाको कति 6:23 भइसकेको छ साथीहरू। यो लगेर चाहिँ हामीले चाहिँ मजाले राँगा सुत्ने ठाउँमा बिछाइदिनु पर्ने हुन्छ, किनभने त्यसले छिटो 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 हिलो बनाउँछ र। अब म चाहिँ साथीहरू सोतर बोक्न आँटेको, बहिनीले चाहिँ खुर्पा बोक्छ अनि हँस्या यहाँनिर छ हँस्या कता पो छिरिगयो अब कता पो बाङ्गी गयो। यहाँ पर है हस्या, ये मैं बहनों को देना चाहता हूँ पुरस्कार पर अबाउट।
ए कसो पो गर्छ अब थाप्दा यसो।
ये तुम्हारे लिए आज दिन भर का अबाउट मेरा बहन है। वाओ, एक दो शब्द कह दो प्लिज।
खुसीले गर्दा कुनै शब्दै छैन बोल्ने। चलो चलो
चलो चलते। दिदीहरूको बाख्राले चाहिँ आएर मजाले दुई तिनवटा मेरो छवटा जति चाहिँ मेरो होइन खजाना चिल्लीको चाहिँ मुन्टे कट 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 हान्दैछ।
5-6 वटा लङ चिल्ली
मुझे बहुत दुख हो रहा है मेरा प्यारा प्यारा दोस्त।
कहाँ गएर है
मेरी माजी को चाहिँ बहुत छिन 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 पर क्या आती है।
गुस्सा आती है
मेरी माँ के नाक से और आई आंखों से ज्वालामुखी विस्फोट होता है। हमारा घर वाला एनाकोंडा।
यहाँनिर चाहिँ साथीहरू मम्मीले खनेर राखी आउनु भएको रहेछ मसिनो प्याजहरू। ठुल्ठुलो चाहिँ मम्मीले लगिसक्नु भएको छ। सो म यो प्याजलाई पनि घरमा लानेछु। यो चाहिँ मसलाको लागि हुन्छ।
मेरो सामुने।
हामी चाहिँ साथीहरू घर पनि आइपुगिसक्यौँ। यहाँनिर कुखुराहरू छोप्दै हुनुहुन्छ। यो मम्मी कहाँ राख्नु?
उतै छेउमा राख्नु।
त्यो अर्को ठाउँ कहाँ राख्छ राख।
हाम्रो प्याज यति भइरहेछ साथीहरू।
ओइ पोख्दा नै यहाँ आइ
जे होस् किन्नु चाहिँ पर्दैन।
त
घुरनमा चाहिँ मस्त मस्त फुलहरू खतरा खतरा फुलिरहेछ। मम्मी ऊ भित्रै आयो त्यो त,
आओस्
भित्रै थुनिदिने
थुन्दिनँ म यहाँ,
भाले त।
म थुन्दिनँ।
श्रीमान प्रधान अध्यापकज्यू, हजुरको आसनमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। ओ भाले छिरो।
त्यो पोस्ता पोखरेर लगाइहाल्छु फेरि। आज पनि यिनीहरू नि यहाँ बस्छ।
सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद साथीहरू।
आइज। म कहाँ ऊ मात्र थुन्छु त हौ। आऊ त यहाँ।